ट्रेनभित्र खान मिल्दैन नेपालमा जस्तो। नेपालमा त ट्रेनै हुँदैन। Hi guys, welcome to my another vlog. हेर्नुहोस् त, बिहानको कति बजे, 7:27 भइसकेको छ। म बस वेट गरेर बसिरहेको छु। कहाँ जाँदैछु भनेर एकछिनमा त देखि नै हाल्नुहुन्छ गाइज। अनि यहाँ मेरो झोला हेर्नुहोस्, ब्याग हेर्नुहोस् मेरो, त्यसपछि यतापट्टि ब्याग, यत्रो धेरै झोला बोकेर म हप्तै पछि कहाँ जान्छु भनेर अगाडिको भ्लग त देखि नै सक्नुभयो होला। अबको आज पनि म कहाँ जाँदैछु हेर्नु होला है त। ए भिनाजु, भुवन भिनाजुलाई अहिले म गएर गाली गर्छु।
छैन त।
म चाहिँ गाडी चढिसकेँ। अनि बल्ल बल्ल गाडी रुँदा रुँदै फेरि हाम्रोतिर बिहान चाहिँ त्यति मजाले गाडी आउँदैन रहेछ क्या छुट्टीको दिन। अनि बल्ल बल्ल आयो, अनि म गाडी चढेर जाँदैछु। सायद ट्रेन चाहिँ एकछिनमा आउँदै गर्छ होइन, अब 2-3 मिनटमै आइहाल्छ ट्रेन चाहिँ। म चाहिँ भोक लागेर यो किनेँ, खान आँटेको। कुनै कुनै भोक लाग्यो। ट्रेनभित्र खान मिल्दैन नेपालमा जस्तो। नेपालमा त ट्रेनै हुँदैन, बसभित्र खान मिल्दैन। ल गाइज, यो चाहिँ ममताको रुम हो जस्तो लागिरह। एकचोटि हेरौँ है त। होइन भन्दा ममता, होइन भन्दा गाली खान्छु होला। नमस्ते। म त उयो होइन भनेर म पुरै हो कि होइन भन्दा आएको। एकछिन म चप्पल बाहिर फुकाल्छु। यहीँ फुकाल्दा हुन्छ। अलिकति चिल्छ नि त सबैले। ए, गाह्रो छ भगवान्। भर्खर आएको, अघि बोल्दाखेरि त आएको थिएन होला।
होइन, 9, 9:30 भएको थियो क्या।
9:30 भएको थियो? 9:30तिरै बोले हो त म ममतासँग। के भयो फेरि? ममता नुहाउँदैछिन्, भ्लग बनाउँदैछु। हाई गरिदेऊ।
हेलो।
हेलो, मभन्दा छिटो आइपुगेछौ। म चाहिँ 9:30, तर 9:30मा म छोचीमा थिएँ।
दिदीले भन्नुभयो 20 मिनटमा आउनुहुन्छ भन्नु है, तपाईँलाई आधी घन्टा लाग्यो कि।
हिँड्दै आधी घन्टा लाग्यो मलाई, त्यहाँबाट हिँडेर आउनु यत्रो बेर लाग्दो रहेछ।
होला पहन म कतिको छ दिदीलाई म ट्याक्क फोन हानेको थिएँ क्या।
गाह्रो छ। अब ममताको रुम आएपछि
29मा हो कि म आएको, 9:30मा ट्याक्क आएको थिएँ।
त्यही भएर मैले फोन राखेपछि तिमी आएको रहेछौ। तिमी चाहिँ त आन्सनबाट हिँडेर आएको?
अँ।
कति टाइम लाग्यो?
त्यही 5-10 मिनट। त्यही ट्रेनबाट त टाइम लाग्दैन नि त स्टेसन।
म त्यत्रो छोचेबाट आएँ, यताबाट आउँदा उस्तै पर्ने रहेछ।
अनि
छोचेबाट हिँड्दै आएको हिल लगाएर, त्यही भएर आधी घन्टा। म 9:30मै आइपुगेको हो कि।
भन्नुभएको थियो कि अब 20 मिनटमा आउनुहुन्छ भन्नुभएको थियो नि, झ्याप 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 गरेको काम।
के गर्यो हेर, म आउँदा कस्तो चिल्लो। अब यो पछि निकाल्नु परिहाल्छ।
अँ, निकाल्ने, निकाल्न त।
ल गाइज, अब हामी ठिक परेर देखाउँछ। मेरो कपाल धुन पर्ने छ, यस्तो चिप्लो भएको कपाल धुनु पर्यो भनेर सोचिरहेको छु। र अहिले देखाउँछु है त, बाई। बनाएको यो?
अनि 33 कोटी देवी देवता, नाग देवता, वायु देवता, जाग।
गाइजहरू, हाम्रो चाहिँ भेट, सबैजनाको भेट भइसक्यो हाम्रो ग्याङको।
पर्दा ल्याउनु भइसक्यो।
अब चाहिँ हामी यहाँ के भन्छ जाँदैछौँ, यहाँदेखि के भन्छ ढाइसो जाँदैछौँ। ओइ ममता, यो आन्छन् योको हो? ए, मलाई आन्छन् योकै आउनु भन्नु नि, म किन त्यत्रो हिँड्नु?
अनि तिम्रो बारेमा के थाहा मलाई?
ए,
अनि आन्सर कस्तो दिमाग।
यहाँदेखि यहाँ त मैले 2 मिनटमा पुग्छु त म त। अनि भिनाजुले अस्ति के भने, छेजोबाट र यहाँबाट आउन उस्तै टाइम लाग्छ भने होइन?
त्यस्तो भिनाजुको कुरा नपत्याउ। त्यही भएर मलाई भने यहाँबाट टाइम लाग्दैन।
आमा। जिन्दगी मेरो जिन्दगी। गाइस, यो भिनाजु, भुवन भिनाजुलाई अहिले म गएर गाली गर्छु।
छैन त।
कस्तो होला ल, छेजो भनेको त यहाँ होइन त ममता। त्यहाँदेखि हिँडेर आएको 30 मिनट, यहाँ त म 5 मिनटमा पुग्छु नि।
एकबाटै आउनु भयो हिँडेर।
अँ।
मलाई देखाउनु भएको थियो कि त्यो टाढै।
त्यो त टाढाबाट हिँडेर आएको 30 मिनट लाएर, त्यो पनि हिल लगाएर, हिल, हिल। यत्तिको चप्पल भएको भए त उफ्रिँदै आउँथेँ।
मलाई भन्नु पर्दैन तिमीले। अनि के कारण भिनाजु जान्दैन?
मलाई धेरै के भन्छ, ऊ देख्छन्, के भन्छ, के देख्छन् भन्नु, एकदम बलियो देख्छन् मलाई, बलियो। अब हामी ढाइसो जाँदैछौँ है, ढाइसो। हाम्रो दिदीसँग नि भेट भइसकेको छ। हामी आन्सान पुरै घुम्नेवाला छौँ। आज कतिखेर ऊ हुन्छ थाहा भएन, तर हामी एकचोटि आन्सान चाहिँ पुरै घुमेर मात्र बरु त्यो भनेको बेलुका गरे नि हुन्छ होइन। यहाँ चाहिँ फेरि यति धेरै विदेशी।
मेरो चप्पल र औँठी।
ममता कति तोलाको औँठी हो यो? भर्खर नेपालबाट मगाएको हो कि क्या हो? नेपालमा, कोरियामा अलिक सस्तो पर्छ भने नेपालबाट मगाएको।
यता त के खानु, कति लामो
अब खान्थ्यौँ त हामीले किनेर त।
तर कति डह्रो।
मलाई त आज आएको पिउनै परेको।
सस्तो पाउँछ कि त।
आशा राखेको भाइ।
अन्सुले आज
यहाँ हेर्नु रातो प्याज, अहिले म लान्छु नि रातो प्याज।
यति भिन्डी र बोडी, भिन्डी र बोडी मिसाएर रातो प्याज।
हेर्नु यहाँ, हेर्नु रातो प्याज खानु।
अहिले म त अहिले लिएर जान्छु नि, पैसा ल्याएन।
अहिले घर जाने बेलामा लिएर जाउँ।
कार्डमा चाहिँ दिँदैन थियो।
रोटी बुवाले बनाउनु भएको।
मैले त बुढोसित त यति रिस उठ्यो भने।
त्यसपछि हाम्रो डेकोरेसन चाहिँ रेडी भइसकेको छ।
दिदी, सुन्नु न, हाल्छु नि, तेल हाल्छु नि, खालि तेललाई फलफुल हालिदिनु न।
हेर्नु ठाउँ एकदम बबाल भएको छ। यता चाहिँ ममता अझै रेडी भएको छैन, 1 बजिसक्यो।
केरा हाल्दैन हुन्छ।
अब म खाना पस्किन्छु।
केरा छ तर बिग्रेर क्या
अब म खाना यो ममताकोमा ममताले मलाई दिइराख्नु पर्दैन होइन। अब यो म यो अहिले माझौँला। गाइज म आफै भात पस्किन्छु, खान्छु होइन। गाइज मेरो मेकअप चाहिँ यतिको भएको छ। अब यो लिपस्टिक चाहिँ अहिले लाउनु हुँदैन, किनभने मेकअप चाहिँ के हुन्छ, नराम्रो हुन्छ। मेकअप के भनेको चाहिँ मैले नै बिर्सेँ। ए थाहा हुँदैछु कि गाइज।
ओए तिमीहरू नआएको आफैले मारिछन्।
मेकअप चाहिँ अलिक रातो भएको छ अहिले, अलिकति फाउन्डेसन लगाएपछि माझेको छुइनँ, यो त नयाँ झिकेको, म किन माझ्छु?
ए भगवान्, म कहाँ ल भयो ल भयो।
अरू केही चाहिएन? अब दही त लास्टमा हाल्ने।
तिमी यता आउन, यता दुई तलाको।
मेरो दुई तलाको औँठी कसैलाई दिन्न।
ल ल, मैले गिफ्ट दिएको दुई तलाको औँठी।
यता हो नि भगवान्को पूजा गर्ने त्यता।
यहाँ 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 खाना तिमी उता नगर न, यो भिडियो राख। गाइस म खाना पस्किँदै, ममता आऊ छिटो। हेलो गाइस, हामी चाहिँ अब खाना खान आँट्दैछौँ। हाम्रो डेकोरेसन सक्यो, यो चाहिँ भ्लगको लागि हो है। डेकोरेसन सक्यो, अनि सकेपछि चाहिँ अब खाना खाएर अनि हामी रेडी भएर साडी लगाउँछौँ।
खाम ल, खानु खानु।
ममताको कुरा सुन्नु हुँदैन। ममता र भिनाजु अलिअलि चाहिँ एउटै एउटै हो, कुरा नसुन्ने।
दिदी आउनुभयो के त? यहाँ लोड छ नि मान्छे। खोलिदिनु न। ल भगवान्। ए सम्भव बाबु आएछ। यहाँ ऊ छ है चिल्लो सम्भव। म त्यही भएर
हामी त खाना खान आँटेको छौँ। 10 घन्टा लाएर भात यति खाना पनि धेरै गाह्रो पऱ्यो।
ए गेडागुडी ल्याउँ।
घरि के घरि के।
गेडागुडी ल्याउँछु ल।
अहिले खिरसँग खाउँला क्या, त्यो चाहिँ खिरसँग चाहिँ खाउँला, खिर खाइँदैन नि त हामी अहिले खाने होइन नि त।
खिरसँग गेडागुडी मिल्छ? किन यस्तो भयो भनेको त यता धेरै आयो त। ओ बल्ल भयो। ओए ओए दियो बालेर आउनु त बुढो। हजुर।
ल ए दियो बाल्न हुन्न अहिले यहाँ।
दियो बालेर अनि पूजा गरेर गरम गर्दै गर्दा भयो नि त।
फोटो खिच्न लगाएको कि भिडियो?
ओए एक गिलास पानी थपेर आऊ। होइन कि एकछिन ट्राई गरेको ओ त गिलासमा ल्याऊ है सृष्टि।
भिडियो नि हो, फोटो नि।
हावा मात्रै कम गराउन खोजेको कि।
गाइज हाम्रो चाहिँ सम्पूर्ण तयारी सकिसक्यो।
उता उहाँ छोरी संस्कारी।
अब यता आउँदैछिन् बहिनी दही चिउरा लिएर दिदीलाई खुवाउन, दिदी भिनाजुलाई।
कति राम्रो आएछ।
थाहा पाइसक्नु होला यहाँ दही चिउरा लेखेको देखेर। आज चाहिँ ममताको दही चिउरा।
अहिले त रेड सल ल्याएर यस्तो घुमायो।
शुभ साइज, शुभ दिन, शुभ मान्छे।
एक रेड सल कहाँ?
यता।
अहिले हामी यस्तो बोकेर भिडियो बनाउने हो कतातिर ल्याइदिने हो।
ए ल, म झिक्छु। कहाँ छ यहाँ? भिड्न चाहिँ एक घन्टै लाग्छ।
यहाँ हुनुहुन्छ हाम्रो देउला भिनाजु।
आज सबैको साडी खान्थ्यो नि। रेड एसी
यहाँ एसीमा अलिकति हावा कम गर्दै हुनुहुन्छ।
दिदी।
यता हुनुहुन्छ दिदी।
खोइ नानी कता छ?
यहाँ हामी टक्क हामी रेडी पार्दैछौँ।
हो त्यही घुसमुटाएर राखिदिएको मैले अहिलेको सामान त।
यहाँ भाइ सबैजना रमाइलो छ। यहाँ देउलीमा हुँदा पनि यति वेट गरेको थिएन होला।
ल है, अब सुरु भयो। दिदीले जान्नु, भाउजूले जान्नु भएको के कति सिकाउने हो भने।
धेरै दिस्यो।
अँ।
के दिस्यो?
सौभाग्यवती भयो। यो माथिको आयो कि
पैसा दिएको खै?
के हो भाइले?
यस्तरी थाप्छु, पैसा त पर्दैन।
ल
मलाई त केही नै होइन, म किन
खोइ त खाना खान।
केटाकेटीले सिकाउँछन् भाइ, उनीहरूलाई थाहा हुन्छ सबै।
के दही खाना?
भाइलाई
खुवाउनु परेन टिका त भिनाजुलाई तपाईँले लगाइदिनु कि हामीले लगाइदिनु मिल्दैन।
बेनालाई अन्त नि
ल हाम्रो भिडियो खिच्ने मान्छेहरू यता छौँ हामी, स्टेट बाई स्टेप।
बाबु एकछिन यहाँ भिडियो बनाइरहेको छु, एकछिन एकछिन एकछिन।
फालिदेऊ सामान त्यहाँपट्टि टिपेर उता फालिदेऊ न।
अब यहाँ भिडियो बनाइरहेको छ यता।
यता यता हेर, नराम्रो देखिन्छ।
चढ्यो चढ्यो।
ल सक्यो। अब भिना चाहिँ यता आउनु, अब हामी अब सक्यो।
बिना चाहिँ मेरो मोबाइल दिनु न।
अब यो मलाई गरुङ्गो भयो तर
अब राख न।
खै त बुढोले पनि दिए हो नि यो पैसा।
को आयो? को आयो?
बुद्धाइहरू।
ए
बुद्धाइहरू।
बुद्धाहरू।
ल welcome.
आउनु आउनु, welcome छ हजुरहरूलाई।
अलि पछि
ठ्याक्कै टाइमिङ मिलाएर आउनुभयो।
टाइमिङ टाइमिङ। नमस्ते नमस्ते सबैजनालाई।
त्यही राख्ने हो फेरि। होइन, त्यसलाई गरुङ्गो भयो कि।
गर्नु भयो।
गरुङ्गो भयो कि।
धोका लाइछु।
वाउ, खै त बुद्ध आएन, बुद्ध क्लास छ रे।
नमस्ते।
धोका।
नमस्ते। एउटा भिडियो बनाइदिनु त, म गिफ्ट दिन्छु।
एकदम कति Dollar
Thank you.
ए त्यो
$1000 दिएको।
अब फुल दिने भयो
तिन दुईबाट निक्लेर त
ल
रमाइलो भयो क्या, अरिजिनल सानो हाम्रो
के कुरामा हाँस्ला म मेसै पाइनँ।
बिचमा खानु
ल यो राख अब।
यो झिक्न पाएँ।
लड्डुमा निकालिदिन्छु।
यस्तो के एउटा उहाँले र मैले खुवाइदियो, संयोग गरेको एउटा भिडियो बनाइदिनु।
ल जाऊ,
अब फेरि खुवाउने
होइन, उसमा चाहिँ एउटा फल्फु मात्रै राखेर नमस्ते
यसो दुईजना सँगै उभिनु न।
फोटो मात्र।
गरेको।
अघि दही चिउरामा खुवाएको, अब भिडियोको लागि।
गाइस हाम्रो चाहिँ लगभग दही चुरा सकेर, फोटो कार्यक्रम पनि सकेर, सबै थोक सकेर अब
यस्तो गरेर त्यसरी हालेको बनाउनु।
मेरो साइकलिङ पनि सकियो,
हामी साइक्लिङ पनि सक्यो, साडीमा साइक्लिङ पनि सक्यो होइन, दाईको पनि नानीको पनि सबको।
खिर मात्रै बाँकी छ।
अब घर गएर खिर खाएर घर जान बाँकी छ।
खिर खाएर बाँकी छ हामीलाई चाहिँ।
अब जाउँ जाउँ भनेको हाम्रो ममतालाई जान हतार छैन,
म यहाँ बसेको एउटा फोटो खिचिदिनु।
फोटो खिचिदिनु रे। ल गाइस हाम्रो चाहिँ लगभग सक्यो होइन। म भ्लग हाल्छु, अस्तिको पनि भ्लग हालेको छैन, हेर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला मेरो अन्सु इन कोरियालाई।
ओके,
अनि आजको लगभग कार्यक्रम कस्तो भयो?
एकदमै रमाइलो, सोचे भन्दा बढी एकदम रमाइलो भयो।
यत्रो राति आएर पनि यसो फोटो भिडियो चाहिँ भने जस्तो खिच्न पायौँ होइन।
हो नि, फोटो जस्तो राम्रो, डेकोरेसन त्यस्तै राम्रो, खाना त्यस्तै मिठो, सबै।
डेकोरेसन सोचेको पनि थिएन होला त्यति राम्रो डेकोरेसन हुन्छ भनेर।
अनि त्यति राम्रो भयो हो नि।
राम्रो भयो नि त होइन हेर्दाखेरि।
अचानकमा सबै कुरा राम्रै हुन्छ कि।
त्यो धेरै प्लान गरेर भयो भने केही हुन्न, अब त्यो अबजार अबजार गर्दै गयो भने यो पनि हुन्छ, त्यो पनि राम्रो हुन्छ, त्यो भगवान्ले सबै थोक जुराउँछन्।
हो, हो,
झन् ममताको कुरै नगरौँ होइन।
ममा त एकदम लक्की भएर नि सबै कुरा पुगेको हो कि।
अनि हाम्रो साडी कस्तो छ कमेन्ट गरिदिनु होला। तपाईँको एक किसिमको राम्रो छ, मेरो एक किसिमको राम्रो छ के हो किन?
हो, होइन यो कलर झन् मन परेको मलाई त।
दुइटै साडी राम्रो छ। मलाई यो कलर नि एकदम, मलाई पनि यो कलर मन परेको, तर दुइटै चाहिँ आफ्नो टाइपमा राम्रो छ के। यो कलर पनि यत्तिकै राम्रो छ, नराम्रो छैन। यो कलर पनि आफ्नो टाइपमा राम्रो छ के दुइटै। ल ल ममता आउँदैछिन्। ममता कस्तो भयो भन सम्म। यहाँ आऊ, यहाँ आऊ, यहाँ।
एकदम रमाइलो, तिमीहरू आएर रमाइलो, तर भिडियो चाहिँ हाम्रो भएन क्या सिङ्गल है। तिम्रो हाम्रो भयो अनि तिमीहरूको हाम्रो सिङ्गल भएन कि धेरै अब बोलेको बनाउँला।
किन राम्रो भएन? भयो छोडिदियो अब जस्तो भयो। अब समग्रमा भन। अब मैले पनि बच्चा पाएको छैन होइन, अब उहाँले पनि अब कोरियामा त पाउनु भएको छैन नि त। अनि उहाँ हाम्रो लागि चाहिँ तिमी के भन्न चाहन्छौ?
यति धेरै विदेशमा आएर मेरो फ्यामिलीले पनि गर्न सक्थेन होला, त्यति धेरै मेरो लागि गऱ्यौ। त्यही म त केही शब्द नै छैन।
मैले त्यो सोधेको होइन, मैले चाहिँ बच्चा पाउन कतिको सजिलो रहेछ विदेशमा भनेर सोधेको।
ए ल भन्छु ल ल।
गाइस हामी चाहिँ दुईजना छौँ के भन्छ बच्चा नपाएको विदेशमा है। अनि अब ममताले चाहिँ फर्स्ट बेबी फर्स्ट अनुभव विदेशमा बच्चा जन्माउँदैछिन् होइन। कस्तो के सजेसन गर्छौ त हाम्रो लागि, हामी यहाँ विदेशमा नपाएको मान्छेको लागि चाहिँ के?
मैले त यहीँ पाओ भन्छु, किनकि आफ्नो बुढा साथमा भए होइन, यस्तो सुविधा देश छ कोरिया होइन, जे कुरामा नि सबै राम्रो के, हस्पिटलदेखि लिएर यताउता होइन, सुविधाको हिसाबमा त यहाँ कोरिया नै राम्रो छ। अब फ्यामिली हेर्ने भने त घर हो, तर मलाई तिमीहरू भएर फ्यामिलीको त्यति उयस चाहिँ भएको छैन।
त्यस्तो चाहिँ नभन यार।
हो, तर मलाई त्यस्तो भित्रैबाट भनेको।
अनि एकजनाले कमेन्ट गराएको थियो क्या, विदेश कमाउन गएको कि नानी पाउन गएको?
त्यस्तो कमाउन त अब 13.5 वर्ष बुढाले कमाइसक्नु भयो, अब के गर्ने
सँगसँगै हो नि।
मतलब अब मतलब यस्तो काम गर्ने भिजामा आएको भए चाहिँ सायद सुरुमा कमाउनु, म काम गर्ने भिजामा आएको छु, मैले सुरुमा बच्चा पाउने भन्दा काम गर्ने सोध्छु।
पैसाहरू? त्यो त हो, हो
तिमी भनेको डिपेन्डेन्टमा आएर पनि काम गर्न पाउँदैन, नपाएपछि अब बुढा त्यत्रो वर्ष बस्नुभएको काम गर्न पाइयो गाइस, त्यही भएर।
पाउँदैन होइन, पैसा पनि जरुरी छ, पैसा पनि जरुरी छ, तर दुइटालाई सँगै ब्यालेन्स गरेर लानु त्यो नै राम्रो कुरो हो कि।
तर सबै थोक होइन होइन कि कमाउने कसको लागि त, बच्चाको लागि हो नि त होइन।
अनि बच्चै नभएपछि के होइन, हो नि।
यत्तिकै त खाना लाउन हामीलाई त्यस्तै पनि पुगिसकेको थियो, अब यो दुःख गरेकै बच्चाको लागि, त्यही भएर बच्चा ठुलो हाम्रो लागि चाहिँ।
ल जाउँ जाउँ, हामी बोल्दै जाउँ, यो गएर खाम होइन। भिनाजुले
भिनाजुले साइकल उडाएको देखाऊ यहाँ भ्लगमा।
यत्तिको बुढा चाहिँ हुनुपर्छ।
तिनचोटि ड्रेस फेर्ने भन न।
यत्तिको बुढा चाहिँ ए कोही।